खै के गर्दै होलिन् अनि कहाँ होलिन् मेरी बुढी आमा। दसैँ तिहार नजिकिँदैछ, चाडपर्व नजिकै आइसक्यो अनि कतै सम्झिँदै आँसु झार्दै त हुनुहुन्न। बुढेसकालको सहारा पनि आज बिरानो परदेशमा बिरानो अनि पराई मान्छेको सेवा चाकरी गरिरहेको छु र चाडबाड नजिक्दै गर्दा आमालाई कोसेली स्वरूप, दुखेसो स्वरूप एउटा पत्र मेरो तर्फबाट। मेरा पत्रका शेरहरू यसरी सुरु हुन्छन्। घरमा मिठो चोखो पाक्दा रोयौ कि आमा, घरमा मिठो चोखो पाक्दा रोयौ कि आमा, बाटो हेरी आँखा थाक्दा रोयौ कि आमा, सुनसान सिकुवा मौनतामा हौली एक्लै, सुनसान सिकुवा अनि मौनतामा हौली एक्लै, टपरीको माटो जमरामा राख्दा रोयौ कि आमा। पोहोरसम्म त बुवा पनि साथमै हुनुहुन्थ्यो म नभए पनि, पोहोरसम्म त बुवा पनि साथमै हुनुहुन्थ्यो म नभए पनि, आज रित्तो मझेरीले झ्याक्दा रोयौ कि आमा। खिन्न हौली तिमी जताततै दसैँ लहराउँदा, खिन्न हौली तिमी जताततै दसैँ लहराउँदा, मेरो तस्बिरले एकहोरो ताक्दा रोयौ कि आमा। तिम्रो घरमा मिठो चोखो पाक्दा रोयौ कि आमा, बाटो हेरी आँखा थाक्दा रोयौ कि आमा। भन्दै हुनुहुन्छ, मिठा शब्द सम्प्रेषण गर्नुभएको थियो। यो मिठो मुक्तक सरी गजल लेखेर पठाउनु भएको थियो। हुनुहुन्थ्यो मुक्त रसाइली, कञ्चन नगरपालिका 4 रूपन्देही, लुम्बिनी, हाल भारतबाट भन्नुभएको छ। मुक्तजीलाई धन्यवाद दिन चाहन्छु यो मिठो रचनाको लागि, गजलको लागि धन्यवाद दिन चाहन्छु मुक्त रसाइलीजीलाई। मिठो अनि दसैँ विशेष गजल लेखेर पठाउनु भएको थियो। बाँकीका एपिसोडहरूमा पनि तपाईँको रचना हामी पाउनेछौँ, यो आशा अपेक्षा राखेको छु।